बिहानीको पर्खाइमा, बिहानीको बसाइमा बसेका तमाम आदरणीय हाम्रा प्यारा मित्रहरूमा म आज बिहानी सँगसँगै पुस महिनाको कठाङ्ग्रियो जाडोमा व्यस्त हुँदा मनमा लागेको एकान्तको बेलामा यो माहौललाई आफ्ना फुर्सदको समयलाई उपयोग गर्न मैले केही बोल्नुपर्छ, मैले जीवन र जगतलाई केही छोड्नुपर्छ भन्ने आशा लिएर म यहाँहरू सामने केही मनमा लागेका कुराहरू भन्न गइरहेको छु। आजको परिप्रेक्ष्यमा नेपालको कुरा गर्ने हो भने हाम्रो देश नेपाल एउटा विश्वमै नाम चम्किएको देश हुँदा पनि हामी कतै न कतै समग्र हरेक क्षेत्रमा पछाडि परेको जस्तो लाग्छ। सांस्कृतिक सम्पदा र वीरगाथाको कुरालाई हामी धनी छौँ, तर पनि हामी यहाँ अहिलेको परिप्रेक्ष्यमा नेपालको भू राजनीतिक र यहाँको राजनीतिक अस्थिरता विभिन्न कारणले हामी पछि छौँ। यसको मूल कारण हामीभित्र हामीले चुनेका, हामीले पठाएका जनप्रतिनिधिहरूले हामीलाई एउटा वैदेशिक भू राजनीतिसँग हामीले बेचेका छन्। उनीहरूको सानो सानो आफ्नो निहित स्वार्थको लागि उनीहरूले हामीलाई एउटा नाग्लोमा बाँधे जस्तै हामीलाई दासताबाट जनतालाई बाँधेका छ। कतै हामी यो परिस्थितिलाई तोड्न अहिलेको स्थितिमा जल्दो बल्दो समयमा हामीले असल र नयाँ पुस्ताको नयाँ मान्छे आउनु जरुरी छ। यसमा समग्रमा हामी र हाम्रो एकता हुनु जरुरी छ र बौद्धिक वर्गले केही त राम्रो गर्छ भन्ने आशा साथ हामीले देशको आउँदो यो चुनावको सरगर्मीलाई हामीले उत्तम राम्रो र काम गर्ने मान्छे चुनौँ भन्ने हाम्रो आशा साथ आफ्ना भावनाहरू म राखेँ। हस्त।